नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको र सदा चाहिँ हरेक शनिबार बिहान ठिक यही समयमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरङ्ग मार्फत सुन्दै आइराख्नु भएको छ कार्यक्रम विज्ञान प्रविधि, जुन कार्यक्रमलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। म हुँ तपाईँहरूकै नियमित प्रस्तोता आशिष र आजको यो नयाँ अङ्कलाई सुरु गरौँ विज्ञान र वैज्ञानिकका कुराबाट।
विज्ञान र वैज्ञानिकका कुरा स्तम्भमा कान्तिपुर एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा म प्रियदर्शनको न्यानो नमस्कार। यो विज्ञान प्रविधि कार्यक्रम नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित कार्यक्रम हो। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा दुईवटा सामग्रीहरू लिएर आएका छौँ। पहिलोमा छ फूल सम्बन्धी वैज्ञानिक तथ्यहरू र दोस्रोमा छ सन् 2016मा चिकित्सा शास्त्रतर्फ कुन वैज्ञानिकले किन र के काम गरे बापत नोबेल पुरस्कार प्राप्त गरे भन्ने रहेको छ। जता हेऱ्यो त्यतै विभिन्न जातका फूलहरू, फलफूलहरू, बत्तीका मालाहरू आदिले हाम्रो घर आँगनमा तिहार भित्रिएको सङ्केत गर्दछ। आज हाम्रो पहिलो सामग्रीको रूपमा फूलहरूको वैज्ञानिक महत्त्वका बारेमा एउटा लेख ल्याएका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी लिपिका कर्माचार्य।
विश्व मानचित्रमा नेपाल सानो छ। क्षेत्रफलका हिसाबले नेपालले विश्वको कुल जमिनको 1000 खण्डको एक खण्ड अर्थात् 0.01% मात्र ओगटेको छ। तर जैविक विविधताका हिसाबले नेपाललाई ठूलो मान्नु पर्दछ। नेपालको भौगोलिक बनावट अर्थात् समतल मैदानदेखि उच्च भूभागका कारण यहाँ विविध हावापानी र वासस्थान पाइन्छ। यही नै नेपालको विशेषता हो, जसका कारण यहाँ यति धेरै संख्यामा वनस्पतिहरू, जीवजन्तुहरू पाइन्छन्। यसरी नेपालमा थुप्रै प्रजातिका फूलहरू पाइने भएकाले होलान् परापूर्वकालदेखि नै थाहा पाएर होस् वा थाहा नपाएर हाम्रो घर आँगनमा विभिन्न प्रकारका फूलहरू लगाइँदै आएको पाउँछौँ। मुख्यतः धार्मिक प्रयोजन, चाडपर्व, उत्सव, शुभ कार्य आदिमा प्रयोग हुने गरेको फूलहरूको उपयोगिता आज हरेक कार्यहरूका साथै पर्यटन व्यवसायमा पनि बढ्दै गएको छ। नेपालको भौगोलिक एवं हावापानी विविधता फूल अर्थात् पुष्प खेतीका लागि पनि उपयुक्त छ। कृषि व्यवसायकै एक महत्त्वपूर्ण अङ्ग पुष्प खेती एक नगदे बाली हो, जुन व्यवसायले उद्योगको रूप लिँदै अगाडि बढिरहेको छ। फूलको इतिहासलाई केलाउने हो भने मानव सभ्यताको आरम्भदेखि नै मानिसले धार्मिक, सांस्कृतिक प्रयोजनका निम्ति फूल रोप्ने गरेका हुन्। ईसापूर्व 3000 को आरम्भदेखि नै मध्यपूर्वका इजिप्टेली र असाइरेलीहरू फूलको खेती गर्ने कलामा कुशल थिए। चिनिया र जापानीहरूले फूलको खेती गर्ने आआफ्नै छुट्टा छुट्टै कला कौशल र परम्परा विकसित गरे। फूलहरू वैज्ञानिकहरूको उत्सुकताको विषय पनि हो। फूल फुल्ने प्रक्रियालाई अहिलेसम्म पनि विज्ञानले थप अध्ययन अनुसन्धानका साथ व्याख्या गर्दैछ। मानिस लगायत अन्य प्राणीहरूलाई जस्तै विभिन्न रङका फूलहरू फुल्नलाई पनि दिनको प्रकाश र रातको अँध्यारोले प्रभावित गर्दछ। त्यसैले फूल फुल्नका लागि आवश्यक प्रकाश र अँध्यारोको अवधि केही मिनेट मात्र पनि कम वा बढी भएको खण्डमा फूल फुल्न नसक्ने हुन्छ भने केही फूलहरू रातको निश्चित अवधि भएमा मात्र फुल्ने हुन्छन्। त्यसैले विभिन्न रङका फूलहरू अँध्यारो र उज्यालोप्रति अति संवेदनशील हुन्छन्। फूलहरूप्रतिको मानिसको प्रेम र आकर्षण हजारौं वर्ष अगाडिदेखिको हो। फूलहरू जहाँ फुलुन् तिनको रङले, आकृतिले, मनमोहक सुगन्धले र प्रकृतिले मानिसलाई प्राचीन कालदेखि नै मुग्ध पारेको छ, आकर्षित गरेको छ, जुन प्रकृतिले दिएको अनुपम उपहार मानिसको सहयोगी पनि हो। हाम्रो देश नेपालमा पाइने फूलहरू नेपालका रैथाने मात्र नभएर विदेशी भूमिका रैथाने सपुष्पक वनस्पतिहरू पनि सयौं वर्ष अगाडि नै नेपाल भित्रिएका छन्, जुन प्राचीन नेपाली धर्म, संस्कृति, परम्परा अनि साहित्यसँग गाँसिएर रहेको पाइन्छ। सयपत्री फूल साथै मखमली फूल बिना तिहारको कल्पना पनि गर्न सकिँदैन। तिहारमा सयपत्री र मखमली फूलको माला दिदी बहिनीहरूले दाजुभाइहरूलाई लगाइदिने परम्परा रहेको छ। यी दुवै फूलहरूको उद्भव मेक्सिकोमा भएको हो।
युरोपेली उद्भवका गुणकेसरी फूल नेवार कन्याको विवाहका अवसरमा प्रयोग गरिन्छ भने हाम्रा आदिकवि भानुभक्तले पनि आफ्नो कवितामा गुणकेसरी फूलको उल्लेख गरेका छन्। शताब्दीौंदेखि काठमाडौँ उपत्यकाका नेवार जातिमा करबीरको फूल घण्टाकर्णका दिन दुष्ट आत्माहरूबाट सुरक्षित हुने विश्वासका साथ डायनहरूकी देवीलाई चढाइन्छ। करबीर वनस्पति मेडिटेरियन क्षेत्रको रैथाने हो। लक्ष्मी तथा अन्य देवी देवताहरूको प्रिय कमलको फूलको उल्लेख वैदिक कालको साहित्यमा गरिएको पाइन्छ। ईसापूर्व 57तिर संस्कृत साहित्यका महाकवि कालिदासले पनि महाकाव्य अभिज्ञान शकुन्तलामा कमलको फूलको कलात्मक उल्लेख गरेको पाइन्छ। यसबाट कमलको फूल यतैतिरको हो भन्ने बुझिन्छ। तर युरोप, अमेरिका, अफ्रिका, चीन, जापान, भारत आदि विदेशी भूमिका रैथाने फूल फुल्ने वनस्पतिहरू नेपालमा कसरी प्रवेश गरेर हाम्रो संस्कृति, धर्म, साहित्यको अपरिहार्य र अनिवार्य अङ्ग बन्ने भन्ने कुरा पूर्णतया निर्क्योल गर्न भने सकिएको छैन। यसरी नेपाल सपुष्पक अर्थात् फूल फुल्ने वनस्पतिहरूको धनी राष्ट्र भए तापनि ती विशिष्ट वनस्पतिहरूको समय सापेक्ष सही उपयोग भने हुन नसकेको विज्ञको भनाइ रहेको छ, जसले गर्दा नेपालमा पुष्प व्यवसाय सोचे जतिको अगाडि बढ्न नसकेको अवस्था छ। आजभोलि नेपालमा उत्पादित फूल नपुगेर हामी विदेशी भूमिमा फुलेका फूलमा निर्भर रहेका छौँ। नेपालमा फूल फुल्ने जङ्गली वनस्पतिहरूको प्रजाति सङ्ख्या 6500 भन्दा पनि बढी रहेको पाइन्छ। तीमध्ये धेरैजसो वनस्पतिहरू नेपालमा नै उद्भव भएका छन्, यतैका रैथाने हुन् र फूलहरू सुन्दर, आकर्षक र मनमोहक पनि छन्। ती जङ्गली प्रजातिका सपुष्पक वनस्पतिहरूलाई बगैँचाको वातावरण अनुकूल बनाएर व्यवसायीकरण गर्न सकिने सम्भावना देखिन्छ। यसरी पनि हामी फूल अर्थात् पुष्प व्यवसायमा आत्मनिर्भर बन्न सक्छौँ कि जुन सुन्दर फूलहरू आफ्नो सौन्दर्य, कोमलता र पवित्रताका कारण नेपाली लोकजीवनको आत्मामा बसेका छन्।
विश्वमा हरेक वर्ष विभिन्न प्रकारका पुरस्कारहरू विभिन्न व्यक्तित्वहरूलाई प्रदान गर्ने गरिन्छ र त्यसमध्येको एक हो नोबेल पुरस्कार। नोबेल पुरस्कारलाई विश्वकै सबैभन्दा सम्मानित पुरस्कारको रूपमा लिइन्छ। सन् 1901 देखि प्रदान गर्दै आएको यो पुरस्कार चिकित्साशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, अर्थशास्त्र र शान्तिका लागि प्रदान गर्ने गरिन्छ। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा अर्को सामग्रीको रूपमा यस वर्ष सन् 2016मा चिकित्सा शास्त्रतर्फ कुन वैज्ञानिकले किन र के काम गरे बापत नोबेल पुरस्कार प्राप्त गरे भन्ने बारेमा एउटा लेख ल्याएका छौँ, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी मञ्चिता अर्याल भट्टराई।
चर्चित स्विडिस रसायनशास्त्री अल्फ्रेड बर्नहार्ड नोबेल डाइनामाइटका आविष्कारक हुनुका साथै नोबेल पुरस्कारका संस्थापक पनि हुन्। नोबेल पुरस्कारलाई विश्वको सबैभन्दा सम्मानित पुरस्कार मानिन्छ। अल्फ्रेड नोबेलले स्थापना गरेको नोबेल पुरस्कार चिकित्साशास्त्र, भौतिकशास्त्र, रसायनशास्त्र, साहित्य, अर्थशास्त्र र शान्तिका लागि प्रदान गरिन्छ। ती पुरस्कारहरू सन् 1901 देखि प्रदान गर्दै आइएको छ। प्रत्येक वर्ष प्रदान गरिने नोबेल पुरस्कार यस वर्ष अर्थात् सन् 2016 का लागि पनि घोषणा भइसकेको छ। यस वर्ष चिकित्साशास्त्रतर्फ यो पुरस्कार कसले र कुन कामका लागि पाए त? सन् 2016 का लागि चिकित्साशास्त्रतर्फ नोबेल पुरस्कार जापानको टोक्यो इन्स्टिच्युट अफ टेक्नोलोजीका प्राध्यापक योशिनोरी ओसुमीले प्राप्त गरेका छन्। सन् 1945मा जापानको फुकुओकामा जन्मिएका ओसुमीलाई जीवित प्राणीमा हुने अटोफ्याजी प्रक्रियाको खोजी गरे बापत उक्त पुरस्कार प्रदान गरिएको हो। प्राध्यापक योशिनोरी ओसुमीले शरीरका कोशिकाहरूले फोहोर तत्त्वलाई प्रशोधन गरेर आफूलाई कुन प्रक्रियाबाट स्वस्थ राख्छन् भन्ने विषयमा अध्ययन गरेका हुन्। हाम्रो शरीरभित्रका कोशिकाले अटोफ्याजी अर्थात् आफैले खाने प्रक्रियाको विषयमा गरेको अनुसन्धानका लागि उक्त पुरस्कार उनले प्राप्त गरेका हुन्। अटोफ्याजी दुई ग्रिक शब्दहरू अटो भन्नाले आफै र फ्याजिन भन्नाले खाने मिलेर बनेको शब्द हो। शरीरभित्र विभिन्न कोशिकाहरू हुन्छन्।
ती कोशिकाले शरीरका लागि आवश्यक नभएका प्रोटिनदेखि लिएर बाहिरबाट शरीरभित्र पस्ने जीवाणु लगायत नचाहिने वस्तुलाई टुक्र्याउने र नष्ट गर्ने गर्दछन् वा भनौं रिसाइकल गर्ने काम गर्दछन्। यही प्रक्रियालाई नै अटोफ्याजी भन्ने गरिन्छ। लाइजोजोम नामक सेल अर्ग्यानेलमा यो कार्य सम्पन्न हुने गर्दछ। प्रोफेसर योशिनोरीको अनुसन्धान अटोफ्याजी प्रक्रियाका लागि कुन कुन जिनले अटोफ्याजी प्रक्रियामा सघाउँछन् भन्नेमा केन्द्रित रहेको थियो। यसका लागि उनले यिस्ट अर्थात् मर्चालाई प्रयोगमा ल्याई उक्त अनुसन्धान गरेका थिए। यिस्ट सेलमा पनि अटोफ्याजी प्रक्रिया हुँदो रहेछ भनी पत्ता लगाएको एक वर्षपछि उनले अटोफ्याजी प्रक्रियाका लागि जिम्मेवार पहिलो जिन पत्ता लगाएका थिए। स्वस्थ मानिसमा कोशिकाले अटोफ्याजी प्रक्रिया सामान्य राख्दछ, तर मानिस बुढो हुँदै गएपछि यो प्रक्रिया सुचारू हुन नसक्दा शरीरका कोषहरूमा हानिकारक प्रोटिनहरू जम्मा हुन जान्छ र मानिसलाई मधुमेह, पार्किन्सन्स जस्ता रोगहरू लाग्न थाल्दछ। अटोफ्याजी प्रक्रियामा ह्रास आउने तथ्य क्यान्सरसँग पनि सम्बन्धित छ। प्रोफेसर योशिनोरीको अनुसन्धानले क्यान्सर जस्ता जटिल रोगको उपचारमा ठूलो सहयोग पुर्याउने अपेक्षा गरिएको छ। ओसुमीको अनुसन्धानबाट अटोफ्याजी प्रक्रियाले शरीरका विभिन्न क्रियाकलापहरू नियन्त्रण गर्दछ भन्ने तथ्य समेत थाहा भएको छ। कोष विभाजन, इम्ब्रियो अर्थात् भ्रूण विकास, संक्रमण आदि प्रक्रिया नियन्त्रणमा पनि अटोफ्याजी क्रिया जिम्मेवार हुन्छ।
कार्यक्रम विज्ञान प्रविधिमा पालो भएको छ व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। तपाईँहरूको प्रश्न र तिनका उत्तर लिएर रेडियो कान्तिपुर सुन्दै रहनुहोला। व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई। अब लागौँ हाम्रो अन्तिम स्तम्भ तपाईँहरूको प्रश्न र हाम्रो उत्तरतर्फ।
आज तपाईहरूका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरूका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
आजको पहिलो जिज्ञासा हामीलाई पनौती काभ्रेबाट प्राप्त भएको छ र प्रश्नकर्ता हुनुहुन्छ प्राप्ति रञ्जितकार र उहाँको जिज्ञासा यस्तो रहेको छ। राति अँध्यारोमा प्लास्टिकको कायोले कपाल कोर्दा र स्वेटर फुकाल्दा किन आगोका झिल्काहरू निस्केको देखिन्छ?
प्राप्ति रञ्जितकारजी, कुनै दुई वस्तुलाई आपसमा रगड्दा त्यसमा भएका इलेक्ट्रोनहरू स्थानान्तर भई चार्जयुक्त हुने कुरा त यहाँलाई थाहै होला। जस्तो भनौं, कुनै एउटा रबरको डन्डीलाई उनी कपडामा रगड्दा कपडाबाट इलेक्ट्रोनहरू डन्डीमा सरेको हुन्छ। यसले गर्दा रबरमा इलेक्ट्रोन बढ्न गई यो ऋण चार्जयुक्त हुन्छ र कपडामा इलेक्ट्रोन घट्न गई धन चार्जयुक्त हुन्छ। कपालमा प्लास्टिकको काइँयो कोर्दा पनि करिब यस्तै किसिमको घटना हुन्छ। भन्नुको मतलब त्यतिखेर पनि इलेक्ट्रोनहरू एकबाट अर्कोमा सर्न गई चार्जयुक्त हुन जान्छन्। यही चार्जले गर्दा झिल्काहरू देखा परेका हुन्। दिउँसो पनि यी झिल्काहरू ननिस्किने होइनन्, निस्कन्छन्, तर उज्यालोले गर्दा त्यो देखिन्न। राति अँध्यारोमा भने सजिलै देखिन्छ। यस्तो झिल्का कपाल कोर्दा मात्र नभई नाइलन, ऊनी आदिको लुगा फुकाल्दा पनि निस्कन्छ। मुख्य कुरो यसकारण घर्षणबाट उत्पन्न शक्ति वा इलेक्ट्रोनहरूको स्थानान्तरण हो।
त्यस्तै गरी आजको अर्को प्रश्न हामीलाई सिद्धिचरण नगरपालिका रुम्जाटारबाट प्राप्त भएको छ र यस प्रश्नलाई रश्मि रिमालजीले पठाउनु भएको छ र उहाँको प्रश्न यस प्रकार छ। रक्सीको सेवनले मानिसको शारीरिक र मानसिक शक्ति गुम्दछ, यो कसरी भएको?
रश्मि रिमालजी, यहाँको यो रक्सी सम्बन्धी जिज्ञासाको समाधान यस प्रकार छ। मानिसले सेवन गर्ने रक्सीको रासायनिक नाम इथाइल अल्कोहल हो। हाम्रो शरीरमा केही मात्रामा अल्कोहल सधैँ हुन्छ। हामीले हरेक पल्ट खाना खाइसकेपछि खानामा रहेको कार्बोहाइड्रेट, स्टार्च र चिनीले अल्कोहल बनाउँदछ, जुन हाम्रो रगतमा मिल्न जान्छ। त्यसैले 1 ग्राम जति रक्सी रगतसँगै हाम्रो शरीरको विभिन्न भागमा सधैँ सञ्चार भइरहेको हुन्छ। अब योभन्दा बढी रक्सी सेवन गरेमा के हुन्छ त? रक्सी एक नशालु पदार्थ हो, जुन हाम्रो नशाको कोषहरूभित्र एकदमै छिटो छिरेर त्यसलाई निष्क्रिय प्राय गर्न सक्दछ।
तर कुनै पनि नशालु पदार्थले त्यस्ता कोषहरूलाई निष्क्रिय पार्नु अघि ती कोषहरूलाई उक्स्याएर उत्तेजित स्थितिमा पुर्याउँदछ। त्यसैले रक्सीले पहिले उत्तेजकको काम गर्दछ। रक्सीले मस्तिष्कमा कस्तो असर पार्छ त? रक्सीले पहिले उत्तेजकको काम गर्दछ, जसले गर्दा हाम्रो हावभाव र बोली केही छिटो हुन्छ, छाला अलि रातो हुन्छ, रक्तचाप र मुटुको धड्कन बढ्छ अनि श्वास प्रश्वास प्रक्रिया छिटो हुन जान्छ। तर यसपछि भने छिट्टै नै रक्सीले मस्तिष्कमाथि शक्तिहीनताको प्रभाव पार्दछ र जब मस्तिष्कको अन्य कार्यहरूमा रक्सीले असर पार्दछ, हामी आफ्नो मानसिक अवस्थालाई नियन्त्रणमा राख्न सक्दैनौँ। रक्सीको अर्को प्रभावमा यसले इन्हिबिटर फाइबर नामक नसाका रेसाहरूलाई असर पार्दछ, जसको कारणले हामीले ठिक बेठिक छुट्याउन नसकेर त्यस्तो काम गर्दछौँ जुन काम हामी सामान्य अवस्थामा गर्दैनौँ।
रेशम धागो किराबाट बन्दछ भनिन्छ, कसरी र यो धागोमा के तत्त्वहरू हुन्छन् त भन्ने जिज्ञासा रहेको छ सिम भन्ज्याङ मकवानपुरका मुकेश बास्तोलाजीको।
मुकेश बास्तोलाजी, वास्तवमा रेशम एक किसिमको लाभ्रे किराबाट बन्दछ, जसलाई हामी रेशम किरा पनि भन्दछौँ। रेशम किरा राति उड्ने एक किसिमको पुतलीको बच्चा हो। रेशम किरा पूर्ण विकसित हुन यसले लार्भा अवस्थाबाट प्युपा अवस्थामा परिणत हुनुपर्दछ। यस समयमा यसले आफ्नो मुखबाट च्यापच्याप लाग्ने बाक्लो र्याल निकाल्दछ, जुन प्राङ्गारिक यौगिकले बनेको हुन्छ। यो र्याल हावामा परेपछि रेशम धागो बन्दछ। यसै धागोले यसले आफ्नो जिउ ढाक्ने गरी बेर्दछ र हामीले सानो डल्लाको रूपमा देख्दछौँ। यस डल्लालाई कोकुन भनिन्छ। यही कोकुनबाट नै धागो निकालेर रेशम कपडा तयार गरिन्छ। कोकुनभित्र बसेको केही दिनपछि पूर्ण विकसित पुतली कोकुन फुटाएर बाहिर निस्कन्छ। यसरी कोकुन फुटाएर बाहिर निस्कँदा धागो टुटिन जान्छ। त्यसैले कोकुन फुट्नु अघि नै धागो निकालिन्छ। एउटा रेशम किराले अन्दाजी 3000 मिटर रेशमको धागो निकाल्दछ।
रातको समयमा खोला तथा अन्य ठाउँमा आगोको झिल्का जस्ता वस्तुहरू बल्दै निप्दै गरेको देखिन्छ। यो के कारणले हुन्छ होला भन्ने जिज्ञासा रहेको छ सङ्खुवा सभा चैनपुरका श्रोता कस्तुरी मल्लजीको।
कस्तुरी मल्लजी, मानिसको शरीर मुख्यतया प्रोटिनले बनेको हुन्छ। प्रोटिनको अलावा क्याल्सियम, फलाम, जस्ता, तामा, फस्फोरस, सोडियम, म्याग्नेसियम आदि विभिन्न खनिजहरू न्यून मात्रामा भए पनि शरीरमा रहेका हुन्छन्। यी खनिजहरूले शरीरको तौलको करिब 7% भाग ओगटेका हुन्छन्। यी खनिजहरूले जीवित अवस्थामा रहेको शरीरमा आआफ्नो तरिकाबाट जीवनचक्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछन्। खनिजहरूमध्ये फस्फोरसको पनि आफ्नै विशेष भूमिका रहन्छ। मानव शरीरमा यो खनिज विशेष गरी फस्फेटको रूपमा रहेको हुन्छ। हाम्रो शरीरमा भएको सम्पूर्ण फस्फोरसलाई एकत्रित गर्ने हो भने यसबाट सलाईको एउटा काँटी निर्माण गर्न सकिने कुरा वैज्ञानिकहरूको दाबी रहेको छ। अब फस्फोरसको छोटो परिचय लिउँ। फस्फोरस पेरियोडिक टेबल अन्तर्गत समूह 15 मा पर्ने एउटा अधातु तत्त्व हो र यो हावासँग निष्क्रिय हुन्छ। विभिन्न धार्मिक तथा सामाजिक समुदायको जन्मदेखि मृत्यु पर्यन्त गरिने संस्कार आआफ्नो किसिमको हुन्छ। हिन्दू धर्म संस्कार अनुसार मृत शरीरलाई विशेष गरी खोलाको किनारमा लगेर जलाउने प्रचलन रहेको पाइन्छ। यसरी मृत शरीर जलाइसकेपछि पनि शरीरमा रहेका खनिजहरू नष्ट नभई त्यस स्थानमा जम्मा भई बस्न सक्दछ। साथै विभिन्न जैविक पदार्थहरू कुहिँदा पनि फस्फोरस निस्कन सक्दछ। रातको समयमा जब चिसो हावा बहन थाल्छ, हावामा रहेको अक्सिजन र त्यस स्थानमा रहेको फस्फोरस बीच रासायनिक प्रतिक्रिया हुन थाल्दछ। यस रासायनिक प्रतिक्रियाको दौरान जब फस्फोरस अक्सिजनको सम्पर्कमा आउँछ, यसले आगोको झिल्का जस्तो वस्तु वा प्रकाश उत्पन्न गर्दछ। अझ सोझो भाषामा भन्नुपर्दा फस्फोरस अक्सिजनको सम्पर्कमा आउँदा बल्न थाल्दछ। यस्तो घटना खोला वा विभिन्न स्थानमा विशेष गरी चिसो हावा बहेको रातमा देखिने गर्दछ। यसलाई हाम्रो गाउँघरतिर राके भूत भन्ने गरेको पाइन्छ। तर यथार्थमा भन्ने हो भने यो कुनै राके भूत नभएर फस्फोरस र अक्सिजन बीच प्रतिक्रिया भएर बनेको अक्साइड अर्थात् फस्फोरस पेन्टोअक्साइड हो। यो यौगिकको रासायनिक सूत्र P2O5 भए पनि यस यौगिकका दुईवटा अणु मिली स्थिरता प्राप्त गर्ने भएकाले यसलाई लेख्दा P4O10 लेखिन्छ।
खुसी श्रेष्ठजीले खोकना ललितपुरबाट सोध्नु भएको छ, बसबाट यात्रा गर्दा कोही कोही मानिस उल्टी वा बान्ता गर्दछन्, किन होला?
खुसी श्रेष्ठजी, तपाईँको जिज्ञासाको समाधान यस प्रकार छ। हाम्रो कानभित्र तीनवटा अर्धवृत्ताकार नलीहरू हुन्छन्। ती नलीहरू सामान्यतया एक आपसमा समकोण पारेर बसेका हुन्छन्। ती नलीहरू चालसित सम्बन्धित हुन्छन् र चालको सूचना यिनै नली मार्फत मस्तिष्कको भेस्टिबुलर न्युक्लियसमा पुग्दछ। कोही कोही मानिसमा ज्यादै नै संवेदनशील भेस्टिबुलर स्नायुहरू हुन्छन्। त्यस्ता व्यक्तिहरू लगातार कुनै चलिरहेको गाडीमा बस्दा उनीहरूको मस्तिष्कको भेस्टिबुलर न्युक्लियस ज्यादै नै उत्तेजित हुन पुग्दछ। भेस्टिबुलर न्युक्लियस नजिकै भेगस न्युक्लियाई भन्ने स्नायु केन्द्र पर्दछ। भेगस स्नायु उत्तेजित हुँदा सामान्यतया वाकवाकी लाग्ने र बान्ता हुने गर्दछ।
आजको अन्तिम प्रश्न भने हामीलाई गोल्कुपाखा काठमाडौँबाट प्राप्त भएको छ र यस प्रश्नलाई कृष्ण बहादुर तामाङजीले पठाउनु भएको रहेछ र उहाँको प्रश्न यस्तो छ, पानको पात हरियो हुन्छ तर खाँदा त्यसको रङ रातो हुन्छ, किन होला?
कृष्ण बहादुर तामाङजी, पान खाँदा मुखको रङ रातो हुनु वास्तवमा पानको पातको कारण नभई त्यसमा विद्यमान चुना, कत्था र सुपारीको कारणले हो। सुपारीमा विद्यमान एक विशेष तत्व चुना र कत्थामा उपस्थित क्षार अर्थात् बेससँग प्रतिक्रिया गर्दा रातो रङ उत्पन्न हुन्छ, जुन रङ हामी पान चपाउँदा मुखमा उत्पन्न भएको देख्दछौँ, जसको कारण मुखै रातो हुन्छ। यो चाहिँ स्पष्ट हो कि पानमा विद्यमान सुगन्धित तेलले सुपारी र क्षारबीच हुने प्रतिक्रियालाई अझ सक्रिय बनाउँदछ। परिणामस्वरूप मुखमा यी सबै तत्त्वहरू एक आपसमा मिसिँदा हुने प्रतिक्रिया यति चाँडो हुन्छ कि पान खाएको केही क्षणमा नै मुखको रङ रातो हुन्छ। यदि पान चुना, कत्था र सुपारी बिना नै खाइयो भने हामीले गाढा सुगन्धको अनुभव गर्न सक्दछौँ।
आफ्ना सल्लाह सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। हवस् त श्रोता, अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अङ्कका साथ म आशिष पुनः उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।